उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै पर्यटकको चहल पहल बढ्यो। सिराहामा फूल हेर्नेको घुइँचो, थारू समुदायमा मेलाको महिना शुरू, भक्तपुर जात्रामय।
राजस्वले सरकारको चालू खर्च धान्नै मुस्किल, 9 महिनामा कुल बजेटको 52% मात्रै प्रगति। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल बक्यौदा 40 अर्ब नाघ्यो।
आजदेखि व्यक्तिगत घटना दर्ता सप्ताह शुरू। अहिलेसम्म 74% मात्रै व्यक्तिगत घटना दर्ता। अर्को वर्षसम्म व्यक्तिगत घटना दर्ता 100% पुर्याउने नेपालको प्रतिबद्धता पूरा नहुने जोखिम।
अभियानको रूपमा सञ्चालन गरेर कार्यान्वयन गर्न सकियो भने यो प्रतिबद्धता पुरा हुन सक्छ, रियल टाइममा तथ्याङ्क प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा हो।
युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनलाई जर्मनीको आग्रह। चीनले युक्रेन युद्ध रोक्न कुनै प्रयास नगरेकोमा आफू चकित भएको जर्मनीका विदेश मन्त्री बेरबकको भनाई।
र धनगढ़ी हाफ म्याराथनको उपाधि आर्मीका मुकेश पाललाई आईपीएल क्रिकेटमा अहिले कोलकाता र हैदराबाद खेल्दै।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, Kathmandu. Phone number 9801389580।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो, हो र काकु? त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज विक्रम सम्वत 2080 साल वैशाख 1 गते नयाँ वर्ष शुरू भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्ष उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि संकल्प गर्ने चलन समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना बनाउने एवं संकल्प गर्ने गर्दछन्। आज बिहान स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्ठान्न भोजन बनाएर खाने चलन छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ वर्ष शुरू भएसँगै 2070को दशक सकिएर 2080को दशक पनि शुरू भएको छ। नयाँ वर्ष 2080को आगमनसँगै पर्यटकीय क्षेत्रमा पर्यटकको चहल पहल बढेको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा नयाँ वर्षको अवसरमा मेला महोत्सव समेत भइरहेका छन्।
यसैबीच आज सिराहाको ऐतिहासिक तथा धार्मिक स्थल फूलबारीमा नयाँ वर्षको अवसरमा फूल हेर्नेको घुइँचो लागेको छ। यो फूलबारीमा हरेक वर्ष वैशाख 1 गते सुनाखरी फूल अवलोकन गर्न आउनेको भीड़ नै लाग्ने गर्छ। फूलबारी दुसाद जातिका कुलदेवता प्रतापी राजा सलहेशको फूलबारी नामले प्रसिद्ध छ। नयाँ वर्षको पहिलो दिन राजा सलहेशको प्रतीक्षामा दिना मालिनी मालाको रूपमा देखा पर्छिन् भन्ने धार्मिक विश्वास रहँदै आएको छ। यसैबीच नयाँ वर्ष शुरू भएसँगै थारू समुदायमा मेलाको महिना शुरू भएको छ। वैशाख 1 गतेदेखि महिनाभर थारू गाउँमा एकपछि अर्को मेला लाग्दछ। नयाँ वर्षकै आसपासमा मनाइने विस्का जात्राका कारण भक्तपुर जात्रामय बनेको छ। हिजो ठड्याइएको लिङ्गो आज ढालिएको छ। विस्का जात्रा वैशाख 5 गते सकिनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको गौरव बढ़ाउन योगदान गर्ने पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला सहित विभिन्न क्षेत्रका 728 व्यक्तित्वलाई विभिन्न मान पदवी प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले एकजनालाई नेपाल रत्न, तीनजनालाई राष्ट्र गौरव, एकजनालाई सुप्रसिद्ध प्रबल जनसेवा श्री, 14 जनालाई प्रसिद्ध प्रबल जनसेवा श्री, 16 जना सुकृतिमय राष्ट्रदीप, 156 जनालाई सुप्रबल जनसेवा श्री, 6 जनालाई कृतिमय राष्ट्रदीप, 316 जनालाई प्रबल जनसेवा श्री, एकजनालाई राष्ट्रदीप र 205 जनालाई जनसेवा श्री प्रदान गर्नुभयो। उहाँले नेपाल रत्न पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई प्रदान गर्नुभयो। मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 सालको असोज 3 गते संविधान दिवसको दिन विभूषणको घोषणा गर्नुभएको थियो।
गण्डकी प्रदेशको संसद अधिवेशन आउँदो 9 गतेका लागि आह्वान भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरूङले विज्ञप्ति निकालेर वैशाख 9 गते शनिबार 3 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। प्रदेश मन्त्री परिषदको सिफारिशमा गुरूङले बैठक आह्वान गर्नुभएको हो। खगराज अधिकारी नेतृत्वको सरकारलाई माओवादी केन्द्रले समर्थन फिर्ता लिँदै चैत 10 गते सरकारबाट बाहिरिएपछि गण्डकी प्रदेश सरकार अल्पमतमा परेको छ। विश्वासको मतका लागि एक महिने अवधि वैशाख 9 गतेसम्म रहेको छ। मुख्यमन्त्री अधिकारीले राजीनामा दिने तयारी गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताउनु भएको छ। बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। उहाँले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबैलाई सजग रहन आग्रह गर्नुभयो। उहाँले वर्तमान समयमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्र सरकारमा रहेकोले परिवर्तन उल्टिँदैन जस्तो लागे पनि स्थिति सहज नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारलाई जनमुखी बनाउने, नागरिकको आशा अनुसार काम गर्ने चुनौती रहेको पनि बताउनुभयो।
चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा सम्म सरकारले आमदानी भन्दा 2 खर्ब रूपैयाँ बढ़ी खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चैत मसान्तसम्म सरकारको घाटा बजेट 2 खर्ब 18 अर्ब 57 करोड़ रूपैयाँ नागेको हो। यो अवधिमा संकलन भएको राजस्वले चालू खर्च धान्न नसक्ने अवस्था छ भने पुँजीगत खर्च निकै कम छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 9 महिनामा सरकारले वार्षिक विनियोजनको 52.57% खर्च गरेको छ। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख रूपैयाँ बराबरको बजेट ल्याएकोमा चैत मसान्तसम्ममा 9 खर्ब 43 अर्ब 5 करोड़ 16 लाख बराबर खर्च भएको छ। चैत मसान्तसम्ममा चालू शीर्षकमा 59.73% र पुँजीगत शीर्षकमा 28.19% मात्रै खर्च भएको छ। चैत मसान्तसम्ममा सरकारी राजस्व संकलन वार्षिक लक्ष्यको 49.67% बराबर मात्रै देखिएको छ। त्यस्तै 55 अर्ब 45 करोड़ 83 लाख रूपैयाँ बराबर वैदेशिक अनुदान लिने सरकारी लक्ष्य रहेकोमा अहिलेसम्म 8.66% मात्रै आएको छ।
यसैबीच नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल बक्यौदा 40 अर्ब नाघेको छ। आर्थिक वर्ष 2078-79 सम्म प्राधिकरणले 40 अर्ब 12 करोड़ विद्युत महसुल बक्यौदा उठाउन बाँकी रहेको महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख छ। यो गएको वर्षको तुलनामा 10.15% धेरै हो। 40 अर्ब मध्ये ट्रंक तथा डेडिकेटेड लाइनतर्फको 67 ग्राहकबाट असुल हुनुपर्ने बक्यौदा 19 अर्ब 95 करोड़ भन्दा धेरै छ। यस्तै विभिन्न नगरपालिकाबाट सड़क बत्तीको मात्र 5 अर्ब 18 करोड़ रूपियाँ उठाउन बाँकी छ।
यस्तै वाणिज्य बैंकहरूले आजदेखि लागू हुने गरी निक्षेपको ब्याजदरमा कटौती गरेका छन्। नेपाल बैंकर्स संघको बैठकले आजदेखि लागू हुने गरी मुद्दती तथा बचत खाताको ब्याजदर घटाउने निर्णय गरेको थियो। निर्णय अनुसार व्यक्तिगत मुद्दती खातामा बैंकले अब अधिकतम 9.99% सम्म ब्याज दिने भएका छन्। यसअघि मुद्दती निक्षेपको ब्याजदर 11% थियो। संस्थागत खातामा बैंकले 7.9% सम्म ब्याज दिनेछन्। यसअघि संस्थागत मुद्दतीमा 9% सम्म ब्याज रहेको थियो। त्यस्तै साधारण बचतमा 5.4 देखि 7.4% सम्म ब्याज दिनेछन्। यसअघि बैंकहरूले बचतमा न्यूनतम 6% ब्याज दिँदै आएका थिए।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
काया कैरनमा उज्यालोको श्रृंखलाबद्ध प्रस्तुति बाँदरको उपद्रो।
बाँदरको शास्ति, खाली हुँदै पहाडका बस्ती।
एकापट्टि खेदो अर्कोपट्टि पस्ने, हुले आउने पस्ने, अब पाक्नै नदिने, त्यसो भएर चाहिँ केही खान नदिएर बसाइ जानुपर्ने बाध्य भयो। वर्षमा 5-6 घर 5-6 घर गरेर उठेर अहिले त बस्ती नै उजाड खाली भइसक्यो।
बाँदरले दिएका दुःखका किस्सा, तर रोक्ने उपाय सबै फिक्का।
राज्यको कतिपय कानुन नियमहरूले हामीलाई चाहिँ अब तगारो हालेको हुनाले हामीले नियन्त्रण गर्न नसकेको। बन्दुक पड्काइयो यताउति गरियो भने अलिकति हच्किने, भाग्ने, तर्सिने, डराउने मान्छेले त्यतिकै खेद्दा चाहिँ उल्टै साङ्घातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा सिर्जना भएको छ।
न संख्या थाहा छ, न समस्या समाधान गर्ने तत्परता।
3 दिन अगाडि काठमाडौँ गएको बेला मैले प्रधानमन्त्रीलाई भेटेर यो कुरा दोहोऱ्याएर राख्दा उहाँले चाहिँ हामी पोजिटिभ छौँ, लाग्दैछौँ भन्ने खालको कुरा त गर्नुभयो र अरू मन्त्रीहरूलाई नि यो पटक पटक भनेका छौँ। तर जुन स्तरमा लिनुपर्ने आवश्यक प्रक्रिया कानुनहरू अगाडि बढाउनु पर्ने त्यो भएको छैन। तर हामीले घचघचाउने काम चाहिँ गरिरहेका छौँ।
बाँदरले नेपालका पहाडी बस्तीमा थपेका शास्ति र दुःख निवारणका उपायबारे उज्यालोको श्रृंखलाबद्ध प्रस्तुति सुन्न नभुल्नुहोला।
बाँदरको उपद्रो
वैशाख 3 गते आइतबारदेखि काया कैरनमा।
बाँदरको उपद्रो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै थारू समुदायमा मेलाको महिना शुरू, भक्तपुर जात्रामय, राजस्वले सरकारको चालू खर्च धान्ने मुस्किल, नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल बक्यौदा 40 अर्ब नाघ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। आजदेखि व्यक्तिगत घटना दर्ता सप्ताह शुरू भएको छ। जन्म, मृत्यु, बसाइसराई, विवाह दर्ता र सम्बन्ध विच्छेद सम्बन्धी घटनाको दर्ता 35 दिनभित्र ओडामा गर्नुपर्ने हुन्छ। अंशबण्डा, नागरिकता, राहदानी, नाबालक परिचय पत्र, पठन पाठनदेखि राज्यबाट पाउने अरू सेवा सुविधा उपभोग गर्न पनि घटना दर्ता अनिवार्य मानिन्छ। तर व्यक्तिगत घटना दर्ता सन् 2024 सम्ममा 100% पुर्याउने संयुक्त राष्ट्र संघमा सरकारले गरेको प्रतिबद्धता पूरा नहुने जोखिम बढ़ेको छ। व्यक्तिगत घटना दर्तालाई सप्ताह अभियानकै रूपमा मनाउनुको मुख्य उद्देश्य के हो भनेर साथी मदन पौड्यालले राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागका महानिर्देशक रुद्र प्रसाद पण्डितलाई सोध्नु भएको छ।
वास्तवमा घटना दर्ता प्रणाली जुन हामीले कार्यान्वयन गरिरहेका छौँ त्यो चाहिँ अपेक्षाकृत रूपमा दर्ता हुन सकेन र नेपाल सरकारले युएनइसिएफमा चाहिँ के गरेको रहेछ भने 2024 सम्ममा जन्म र मृत्युका घटना दर्तालाई 100% पुर्याउने भन्ने एउटा प्रतिबद्धता जाहेर गरेको सन्दर्भ र नेपालको मौजुदा अभिलेख अनुसार पनि 35 दिनभित्र घटना दर्ता गराउने आम नागरिकको कुल जनसङ्ख्या चाहिँ 6% मात्रै रहेको र अहिलेसम्म टोटल 74% घटना मात्रै घटना दर्ता भएको भन्ने हाम्रो अभिलेखको आधारमा हामीले युएनइसिएफमा गरेको प्रतिबद्धता समेतको आधारमा र आम नागरिकका तथ्याङ्क यथार्थ रियल टाइममा हामीले प्राप्त गर्न सक्यौँ भने आम नेपाली नागरिकका तथ्याङ्कहरू सही सूचना प्राप्त हुने, रियल टाइमको आधारमा हामीले नीति योजना कार्यक्रम र निर्णय गर्न सकिने भएको हुनाले यो घटना दर्ता अभियानलाई एउटा चाहिँ स्थानीय तहसम्म र वडा कार्यालयसम्म पनि अभियानको रूपमा सञ्चालन गरेर कार्यान्वयन गर्न सकियो भने यो प्रतिबद्धता पुरा हुन सक्छ, रियल टाइममा हामीले तथ्याङ्क प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा हो। त्यसैले चाहिँ यो घटना दर्ता अभियान हामीले सञ्चालन गरेको हो।
तपाईले भने जस्तै पूर्ण विवरण अथवा 100% विवरण प्राप्त गर्न चाहिँ समस्या कहाँ कहाँ छन् त?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो घटना दर्तामा देखेको समस्या, मूल समस्या के हो भने हामीहरूमा आम नागरिकहरूमा सचेतना कमी हो। अर्थात् त्यो सचेतना कमी भन्नाले के भने चाहिएको बेलामा मात्र बनाउने प्रवृत्ति, जुनसुकै जस्तो जन्म मृत्यु बसाइसराई सम्बन्ध विच्छेद विवाह जस्ता घटना छन् त्यो चाहिएका बेलामा मात्रै त्यसको चाहिँ अभिलेख बनाउने प्रवृत्ति एउटा मुख्य त्यही हो। अनि दोस्रो के छ भन्नु भने अब स्थानीय सरकार सञ्चालन 2074 आइसकेपछि स्थानीय तहको मुख्य चाहिँ काम कर्तव्य र जिम्मेवारीभित्र पर्ने विषय चाहिँ यो घटना दर्ताको काम हो र यसलाई सोही अनुरूपमा स्थानीय तहहरूले राम्रोसँग ओन गरेर यसलाई हाम्रै कार्यक्रम हो, यो नियमित रूपमा गर्नुपर्छ, वडाहरूको तथ्याङ्क नियमित रूपमा लिनुपर्छ भन्ने त्यसमा पनि अलिकन सजगता र पूर्व तयारीको अभाव हो होइन। अर्को चाहिँ समस्या के हो भन्नु त भने हामीले 6743वटा वडामध्ये 167 वडामा चाहिँ विद्युत र टेलिफोन अर्थात् त्यसलाई के भन्नुहोस् त इन्टरनेट नहुँदाखेरि हामीले अनलाइन प्रणाली पनि गर्न सकेका छैनौँ।
कतिपय ओडामा चाहिँ सचिव छैनन्, 167 ओडामा अनलाइन सेवा पुर्याउन सकिएको छैन। यही अवस्थामा नेपालले अर्को वर्षसम्म व्यक्तिगत घटना दर्तामा चाहिँ 100% पुर्याउने भनेर प्रतिबद्धता व्यक्त गरेको छ, लक्ष्य राखेको छ। अब कसरी पूरा होला त?
त्यो सरकारको तर्फबाट गर्नुपर्ने वडा सचिव पुर्याउनु पर्ने दायित्वमा हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पनि हामीले अनुरोध गरिरहेका छौँ। विभिन्न सेवा सेवा सम्बन्धी विषयवस्तुको ज्ञान भएको मान्छे नहुँदा काममा असफलता हुने अवस्था चाहिँ तपाईँले एकदम भनेको एकदम सही कुरा हो। यसको मूल जरो के भने यो सङ्घीयता कार्यान्वयनका सन्दर्भमा यो सङ्घीय निजामती सेवा ऐन नआएको र सो बमोजिम स्थानीय तहका कर्मचारी पदपूर्ति सम्बन्धीको लागि स्थानीय तथा प्रदेशको चाहिँ ऐन कानुनहरू नआएको कारणले पनि त्यसमा समस्या देखेका छन्। केही कुराहरू कार्यान्वयनको प्रक्रियामा बाँकी पनि छन्। अर्को कुरो के हो भने सचेतना, मुख्यतः सचेतना हो। सचेतना नभएको कारणले हामीले चाहिँ यथार्थ रूपमा 35 दिनभित्र घटना दर्ता गराउनु गयो भने निःशुल्क हुन्छ भन्ने पनि थाहा भएन। 35 दिनपछि गयो भने हामीलाई चाहिँ शुल्क लाग्छ भन्ने कुरो पनि थाहा पाउनु पर्यो होइन। अझ ढिलाइ गर्दै गयो, वर्ष नाग्दै गयो भने तपाईँको जरिमाना लाग्न सक्छ। त्यो कुरामा पनि सचेतना नभएको कारणले यस्तो भएको हो। त्यो चाहिँ सुधार गर्ने प्रक्रियामा चाहिँ हामी छौँ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक रुद्र प्रसाद पण्डित। व्यक्तिगत घटना दर्ता सप्ताह र सरकारको उद्देश्यबारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा खबरकै सिलसिला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संघ प्रदेश र पालिकाले संयुक्त रूपमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने जनाएको छ। शिक्षा मन्त्री अशोक कुमार राई सहित जिल्ला समन्वय समिति महासंघ नेपाल, नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ लगायतका प्रमुख तथा प्रतिनिधि र मन्त्रालयका अधिकारीहरूसहित बसेको बैठकले विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा ल्याउन संयुक्त रूपमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। यसैबीच यस वर्ष हुम्ला र जुम्लामा शैक्षिक सत्र शुरू हुनु अगावै पाठ्य पुस्तक पुगेको छ। कहिले सड़क समस्या त कहिले हवाई सेवा नियमित नहुँदा समस्या भोगिरहेका हुम्ला जुम्ला सहित कर्णालीका हिमाली जिल्लाका विद्यार्थीले यस शैक्षिक सत्र शुरू भएसँगै पुस्तक पाउने भएका छन्। सरकारले यस वर्षदेखि हिमाली जिल्लामा पनि वैशाखदेखि नै शैक्षिक सत्र शुरू गरेको छ।
नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजदेखि दिनको 4 पटक रेल आवत जावत हुन थालेको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालको कुर्थाबाट रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यसअघि एकपटक मात्र कुर्थाबाट छुट्ने गरेको रेलमा यात्रु बस्ने सीटको अभाव र भीड़भाड़ हुने गरेको थियो। महाप्रबन्धक झाले थप एक यात्रुवाहक र एक कार्गो गरी दुई रेल सरकारसँग माग गरेको पनि बताउनुभयो।
पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1424 जनाको नमूना परीक्षण गर्दा 136 जनामा संक्रमण पुष्टि भएको हो। 68 जना संक्रमण मुक्त भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 401 जना रहेको मन्त्रालयले जनाएको छ। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढ़िरहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। Phone number 5521885, 98018 16380। Website denihealing.com।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाहियो।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। पाल्पाको तिनाउ 3 मा रहेको भूतखोला पोखरीमा डुबेर एकजनाको ज्यान गएको छ। भैरवाबाट साथीहरूसँगै नयाँ वर्ष मनाउन पाल्पाको तिनाउ 3 जुम्सामा पुगेका शिवम जेसवालको भूतखोला पोखरीमा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ।
म्याग्दीमा बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। काठमाडौँबाट मुस्ताङका लागि छुटेको बा 3 ख 9674 नम्बरको बस अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 तिप्ल्याङमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। बसमा 23 जना थिए।
काठमाडौँ महानगरपालिकाले आजदेखि अनलाइन नक्सा पास प्रणाली शुरू गरेको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले अनलाइन प्रणालीको प्रयोगबाट घर तथा संरचना बनाउँदा घर नक्सा दर्ता अनलाइनबाट पेश गर्न सकिने बताउनुभयो। अनलाइन प्रणाली शुरू भएसँगै पहिले 2-3 महिना लाग्ने प्रक्रियालाई बढ़ीमा 25 दिनमा छुट्याउने मेयर शाहको भनाइ छ। उहाँले यो प्रणालीसँगै बिचौलिया प्रवृत्ति, वारिसनामा पद्धति, आर्थिक अनियमितता लगायतको अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालन हुने बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
80को दशकलाई 70को दशक जसरी चल्ने छुट छैन शीर्षकको सामग्री उज्यालो अनलाइनमा पढेर श्याम रेग्मीले लेख्नु भएको छ। 70को दशक राजनीतिक दाउपेचले अस्थिर रह्यो हो। अबको दशकमा भने यस्तो स्वार्थ लुट्ने छुट कसैलाई छैन।
सीता पाण्डे राणाभाट दलहरूलाई सुझाव दिँदै लेख्नुहुन्छ, देशको आर्थिक अवस्था धराशायी हुँदैछ। यस्तो अवस्थामा आवश्यक भएका ठाउँमा मात्र सेवा सुविधा दिने गर्नुहोस्, नत्र नेपाल नै नरहे नेपाली कसरी रहन्छौ र? सुनिता आले मगर लेख्नुहुन्छ, नयाँ बिहानी, नयाँ दिन अनि नयाँ सालसँगै शुरू भएको नयाँ जोश र जागर। आगामी दिनहरू सफल, प्रगतिशील र सुखमय रहून्। हामीबीच एकता, सद्भाव र भातृत्व कायम रहिरहोस्। मानवता नहराओस्, न्याय नबिलाओस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धि उल्टिने खतरा देखिएको बताउनु भएको खबरमा प्रकाश चन्द्र बुढा ऐ र शिवेन्द्र कुमार यादवको प्रतिक्रिया छ। उल्टिने र उल्ट्याउने भन्दा पनि अब सच्चिने बेला आएको छ। मौका पाउनु भएको छ। अबको समय देश र नागरिकको हितका लागि खर्चिनुहोला। नागरिकमा आशा जगाउनुहोस्, विश्वासिलो काम गर्नुहोस्, सबै ठिक हुँदै जानेछ। दीपक ढुङ्गानाले नयाँ वर्षको शुभकामना दिँदै लेख्नु भएको छ, पात्रोमा पाना फेरिए झैं नेपाली नेपाली बीचको आत्मीयता नफेरियोस्। शिशिरमा झर्ने पुराना पातसरी दुःख कष्ट हटिजाओस्। वसन्तको रंगीचंगी फूल जस्तै जीवन पनि रंगीन बनोस्। अनि उज्यालोलाई सुझाव दिँदै फेसबुकमा कुम्भ राशि नाम राखेका साथीले लेख्नु भएको छ, कुनै दाग धब्बा बिना उज्यालोले स्पष्ट र सत्य तथ्य खबर प्रकाशन र प्रसारण गरिरहोस्। उज्यालो छरिरहन सकोस्। नयाँ वर्षको शुभकामना छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। जर्मनीले युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनसँग आग्रह गरेको छ। चीनको भ्रमणमा रहनुभएकी जर्मनीकी विदेश मन्त्री एनालेना बेरबकले चिनिया विदेश मन्त्री छन सङसँगको भेटवार्तामा रूसमा चीनभन्दा अरू कुनै देशको प्रभाव नभएकोले युद्ध अन्त्यका निम्ति आफ्नो प्रभाव प्रयोग गर्न आग्रह गर्नुभएको हो। चीनका विदेश मन्त्रीसँगको भेटवार्तापछि संचारकर्मीलाई सम्बोधन गर्दै जर्मनीकी विदेश मन्त्रीले चीनले युक्रेन युद्ध रोक्न कुनै प्रयास नगरेकोमा आफू आश्चर्यचकित भएको पनि बताउनुभयो। युक्रेन युद्धलाई लिएर चीन तटस्थ रहेको छ। राष्ट्रपति सीको हालैको मस्को भ्रमणलाई लिएर पश्चिमा शक्ति राष्ट्रले चीनलाई रूसको परम्परागत सहयोगी भन्दै चीन रूसको पक्षमा रहेको आरोप लगाएका छन्। चीनले युक्रेन संकटको एकमात्र उपाय शान्ति प्रवर्धन तथा वार्ता भएको बताउँदै आएको छ।
अब खेल खबर। नयाँ वर्षको अवसरमा कैलालीको धनगढ़ीमा हुँदै आएको धनगढ़ी हाफ म्याराथनको नवौं संस्करणको उपाधि नेपाल आर्मीका मुकेश बहादुर पालले जितेका छन्। धनगढ़ी जेसिसको आयोजनामा भएको म्याराथनको निर्धारित 21.1 किलोमिटर दूरी 1 घण्टा 4 मिनट 48 सेकेण्डमा पूरा गर्दै पालले उपाधि जितेका हुन्। उनले नगद 55,555 रूपियाँ पुरस्कार समेत प्राप्त गरेका छन्। यस्तै नेपाल आर्मीकै नरेन्द्र सिंह रावलले दोस्रो हुँदै 33,333 रूपियाँ र तेस्रो भएका सन्तोष विक्रम विष्टले 22,222 रूपियाँ प्राप्त गरे। महिलातर्फ प्रथम हुने भागेश्वरी धामीले 5,555 रूपियाँ, दोस्रो हुने पवित्रा सार्कीले 3,333 रूपियाँ र तेस्रो हुने नेहा खड्काले 2,222 रूपियाँ प्राप्त गरे। हाफ म्याराथनमा झण्डै 400 धावकहरूको सहभागिता रहेको आयोजकले जनाएको छ।
सोलुखुम्बुको सदरमुकाम सल्लेरी नजिकै रहेको रातनाङ्गेमा माउन्टेन बाइक रेस प्रतियोगिता हुने भएको छ। 3350 मिटरको उचाइमा रहेको रातनाङ्गेमा वैशाख 21 देखि 24 गतेसम्म माउन्टेन बाइक रेस प्रतियोगिता आयोजना हुने आयोजक फाप्लु माउन्टेन बाइक क्लबले जनाएको छ। प्रतियोगिताको एलिटतर्फ महिला पुरूष र मास्टर्स 40 वर्ष तथा जुनियर 18 वर्ष गरेर 4 स्पर्धामा प्रतिस्पर्धा हुनेछ।
र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। कोलकाताले घरेलु मैदान इडेन गार्डनमा टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरिरहेको हैदराबादले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 85 रन बनाएको छ। यसअघि भएका 3 खेलमा कोलकाता 2 जित र 1मा हारका साथ 4 अंक जोडेर अंक तालिकाको चौथो स्थानमा छ। हैदराबाद 3 खेलमा 1 जित र 2 खेलमा पराजित हुँदा 2 अंक सहित नवौं स्थानमा छ। आईपीएल क्रिकेटमा गैराती भएको खेलमा गुजरात टाइटन्सले पंजाब किङ्सलाई 6 विकेटले हराएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
आज नयाँ वर्ष हर्षोल्लासका साथ मनाइँदै पर्यटकको चहल पहल बढ्यो। सिराहामा फूल हेर्नेको घुइँचो। थारू समुदायमा मेलाको महिना शुरू। भक्तपुर जात्रामय।
राजस्वले सरकारको चालू खर्च धान्नै मुस्किल। 9 महिनामा कुल बजेटको 52% मात्रै प्रगति। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल बक्यौदा 40 अर्ब नाघ्यो।
आजदेखि व्यक्तिगत घटना दर्ता सप्ताह शुरू। अहिलेसम्म 74% मात्रै व्यक्तिगत घटना दर्ता। अर्को वर्षसम्म व्यक्तिगत घटना दर्ता 100% पुर्याउने नेपालको प्रतिबद्धता पूरा नहुने जोखिम।
युक्रेन युद्ध अन्त्यको पहल गर्न चीनलाई जर्मनीको आग्रह। चीनले युक्रेन युद्ध रोक्न कुनै प्रयास नगरेकोमा आफू चकित भएको जर्मनीका विदेश मन्त्री बेरबकको भनाई।
र धनगढ़ी हाफ म्याराथनको उपाधि आर्मीका मुकेश पाललाई। आईपीएल क्रिकेटमा अहिले कोलकाता र हैदराबाद खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रिमनसुनको समयमा चट्याङको जोखिम भएकाले चनाखो रहौं। नमस्कार।